नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
दर्शन गरे के रे बुवा हजुर? होइन, टाढै हिँड्न लागिबक्स्यो कि कसो हो?
टाढै जान लाग्यो, मङ्गल ग्रहमा मानव बस्ती बसाउन सकिन्छ कि भनेर हेर्न जान लाग्यो।
अनि एक्लै जान लागिबक्स्या, सासु बुवालाई पनि लगिबक्स्या भए हुन्थ्यो नि त, यसो घुमाएर ल्याउनु हुन्थ्यो नि त, कुरो पो त हो। अनि हजुर प्याकेजमा जान लागिबक्स्या कि छुट्टै सेपरेट भिसा लागिबक्स्या हो? अहिले त प्याकेजमा जाने चलन छ नि त यसो बाहिर जाँदाखेरि, कुरो पो त हो।
के तालको मान्छे हो, जिस्किने एउटा हद हुन्छ नि।
अब हजुरले नै जिस्किन सुरु गरिबक्स्यो नि त बुवा हजुर। ऊ ती पर गएर आउनु लाग्यो भनेर भनिबक्स्या भए त कुरै सिद्धिन्थ्यो नि त। अब उहाँ मङ्गल ग्रहमा मान्छे बसाउन सकिन्छ कि सकिँदैन भनेर लामै कुरा गरिबक्स्यो नि त। अनि म जिस्किन सुरु गरेँ हो नि त। मलाई त जिस्किन आउँदैन नि त बुवा हजुर, म त स्ट्रेट फरवर्ड मान्छे हो नि त, कुरो बुझिबक्स्यो।
यस्तासँग के कुरा गर्नु, कहिले पनि ठ्याक नमिल्ने हो।
दर्शन गरे के रे बुवा हजुर? अब के छोरी फिर्ता लाने होइनन् के रे? जति जिस्क्यो नि त भयो नि, बुढा चाहिँ अलिक मजाका छन् क्या, कुरो पो त हो।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला हजुर?
को हो? कसलाई खोज्नु? ए नमस्ते नमस्ते, होमनाथजी पो आउनु भएको रहेछ।
नमस्कार हजुर,
कहिले नआउने मान्छे आज एक्कासी कसरी आइपुग्नु भयो त मेरो घरमा? आउनुहोस् न, बसौँ, आउनुहोस् आउनुहोस्, ल बसौँ बसौँ।
म एउटा जरुरी कुरा लिएर आएको थिएँ। खोइ त गोलमालजी, दुवैजनाको रोबरमा कुरा गर्न पाए हुन्थ्यो।
ए उहाँ त बिहानै पसल खोल्नु भनेर गइसकेको छ। अनि के कुरा हो मलाई नै भन्नुहोस् न, मलाई भन्नु हुँदैन र?
हुन्छ हुन त, तर हजुरलाई पनि थाहा होला कि
के कुरा?
हजुरको छोरा र मेरो छोरीको बिचको कुरा।
तपाईँको छोरी र मेरो छोरा बिचको कुरा रे? के कुरा हो हजुर, मलाई त थाहा भएन नि।
ए हजुरलाई पनि थाहा छैन? आजकलका केटाकेटी के भएका हेर्नुहोस् न, एक अर्कामा प्रेम गरेर छुट्टिनै नसक्ने अवस्थामा पुगिसकेछन् भने।
होइन, तपाईँलाई चाहिँ यो कुरा कसरी थाहा भयो? हँ, तपाईँ धेरै नाटक नगर्नुहोस् त।
के नाटक गर्नु हजुर, मेरै छोरीले भनेकी हो। जतिवटा केटा माग्न आए पनि हुँदैन, बिहा गर्दिनँ, मन परेन मात्रै भन्छे। अनि मलाई शङ्का लागेर तेरो कोही केटा छ भने भन्, म त्यही केटासँग बिहा गरिदिन्छु भन्दाखेरि हजुरको छोराको पनि नाम लिन्छ त। अब उनीहरूको त्यस्तै नै विचार छ भने हजुरसँग कुरा गरेर कुरो अगाडि बढाउँ कि भनेर आएको।
कुरा अगाडि बढ्दैन।
किन र हजुर?
कुरा अगाडि बढ्नलाई औकात पनि मिल्नु पर्यो नि, औकात मिल्नु परेन?
त्यो त पर्छ हजुर, मैले यही कुरो बारम्बार भन्ने गरेको छु छोरीलाई, उहाँहरूको र हाम्रो औकात मिल्दैन भनेर। औकात नमिलेर के भयो त, बाउआमा खराब भयो नि, केटो त राम्रो छ नि भन्छ छोरी।
ओ हाकु दाइ पुरा तारे माम छ है।
मेरो पनि तँलाई पुरा तारे माम छ, कटा मुन्टिनी लागेको नि त।
के मुन्टिनी र सुन्टिनी भनेर भने अलि मिठोसँग बोल्ने गर त हाकु दाइ।
ए चिकन चिल्ली होइन, तँसँग के मिठो बोल्ने? मिठो बोल्ने ठाउँमा त मैले मिठो बोलेकै छ नि। म त मान्छे हेरेर व्यवहार गर्छु बाउ।
अन्त हाकु दाइ यो तपाईँले ठट्टा हान्ने बानी चाहिँ पुरा कहिले गएन है। अनि हाकु दाइ सुन्नु है एउटा कुरा चाहिँ, चैत 9 गतेदेखि मैले एउटा पुरा कन्सर्ट हान्दैछु, तपाईँले मलाई पुरा सहयोग गर्नु पर्यो।
के सहयोग?
तपाईँले र भाउजूले एउटा गीतमा पुरा डान्स हान्नु पर्यो क्या। पुरस्कार चाहिँ 1 लाख छ फर्स्ट हुनेलाई।
अनि यो चिकन चिल्ली के भन्छ? ओ my God, 1 lakh.
ल हाकु दाइ श्रीमान श्रीमतीले डान्स हान्ने हो, यसमा चाहिँ श्रीमान श्रीमतीको जोडी मात्र हुन्छ नि, फेरि एक्लै चाहिँ हान्न पाइँदैन नि।
मेरो श्रीमतीलाई नाच्ने आउँदैन, जिउने ढ्वाक छ त्यसको।
अब मिलाएर पुरा प्र्याक्टिस हान्ने नि हाकु दाइ, 1 लाख नजित्ने।
अब जित्नु पायो भने त जित्ने नि। तैँले अरू जोरी पनि राख्छस् होला, यसो गर्न अरू जोरी नराख है, हाम्रो मात्रै जोरी राख, हामी पहिला भइहाल्छ, पहिला भएपछि तँलाई पनि यति दिइहाल्छ हामी हुन्न?
आँच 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 के कुरा गर्छ क्या यो हाकु दाइ पनि।
बिहे हुन्छ भने मेरो त्यही केटीसँग हुन्छ मम्मी, नत्र आज पनि मेरो बिहे हुँदैन। यो मेरो अन्तिम निर्णय हो।
ए बाबुआमा जिउँदो हुँदाहुँदै तँ आफ्नो निर्णय आफै गर्ने भइसकिस् है। तँ अब यति ठुलो पनि भइसकिछस्। त्यसो भए तँ मेरो निर्णय पनि सुन। यदि तँ त्यो केटीलाई बिहे गरेर मेरो घरमा ल्याउँछस् भने नि मेरो घरभित्र पस्ने अधिकार पनि तँलाई छैन। जहाँ जानुपर्छ तँ त्यहीँ जा, बुझिस्?
कहाँ जा भन्नुभएको ड्याडीले?
मामाको घरमा जा भने,
बेलनको बेला किन जानु पर्यो मामा घर? म त जाँदिनँ।
जा भनेपछि खुरुक्क जान। केही गरी तँलाई त्यो केटाले बिहे गरेर लगिहाल्यो भने पनि घरभित्रै छिर्न दिन्न भनेर बाटा बाटा उफ्रिँदै हिँडेको थियो त्यो आमा चाहिँ।
रिसको झोकमा त जे पनि भनिहाल्छ नि, पछि छोराले बिहे गरेर लगेपछि घरभित्र नहोली सुख पाउँछ तिनीहरूले।
भनेर के गर्नु छोरी, सासू भनौती त्यस्तै कडा छे, केही गरी बिहे गरेर त्यो घरमा गइहालिस् भने पनि कसरी घर गरेर खान्छस् ल भन् त। अहिलेदेखि नै औकात र सौकातको कुरा गर्न थालिसकी।
टेन्सन नगर्नुहोस् क्या ड्याडी, म सासूलाई खुसी बनाइहाल्छु नि। मान्छे हो, सधैँ कडा नभइराख्ला नि, त्यही माथि मलाई शिरबाले असाध्यै मन पराउँछ। टेन्सन नगर्नुहोस् क्या ड्याडी, म सबै मिलाउँछु।
त्यही पनि त्यस्तो देख्दा देख्दै तँलाई बिहे गरेर दिनलाई हामी बाबुआमाको मनले मान्नु पनि त पर्यो नि।
नमानेर सुख पाउँछन्, यत्र घर भाडामा लाछन्, एउटा कोठाको भाडा उठाएर खा भन्न सक्दैनन्। चिडिया घरमा ल्याएर राखे असरी ज्वाइँलाई थुनेर राख्न त पाइन्न नि त, के अरे खर्च त दिनु पर्यो नि त। मलाई पकेट खर्च चाहिएन।
पकेट खर्च किन चाहियो तपाईँलाई? खाना बस्न बाबाले हेरिराख्नु भएको छ, त्योभन्दा बढी के चाहियो र?
त्यसो भनेर कहाँ हुन्छ, खाना र बस्न मात्रै दिएर हुन्छ? मेरा अरू आवश्यकताहरू पनि त हुन्छन् नि। मलाई पनि किन्न मन लाग्छ के अरे, खान मन लाग्छ बाहिर। यति सजिलै घर ज्वाइँ पाल्न कहाँ सकिन्छ गाँठे? मैले उहिले भने होइन, 7वटा भैँसी पाल्न सजिलो हुन्छ, बरु घर ज्वाइँ पाल्न त गाह्रो हुन्छ नि त।
यस्तो कुरा कसरी भन्नु त मैले बाबा मम्मीलाई?
भन्न नसक्ने भए हिँड नि त के अरे, पुरानै डेरातिर गएर बस्न जाऊँ। त्यसै किन म यहाँ बेजती भएर घर ज्वाइँ बनेर बसौँ? यहाँ टोल छिमेका हिँड्न गाह्रो भइसक्यो के अरे मलाई। ऊ घर ज्वाइँ आयो भन्छन्, मेरा बेजत भए होइन र? त्यो पनि म मेरो रहरले आएर यहाँ बस्या हो र तिम्रै बाआमाको सहाराको लागि आएर बसेको हो नि त कुरो बुझ्नु।
मलाई त तपाईँहरूको यो गनगनले गर्दाखेरि ज्वरो आउन थालिसक्यो, यता मिलाउनु कि उता मिलाउनु। त्यही पनि म एकपल्ट मम्मीसँग कुरा गरौँला।
हेर छोरी, तेरो बुढाको बानी बेहोरा चाहिँ मलाई मन परेन है। कहिले के भन्छन् कहिले के भन्छन्, चित्त बुझाउनै गाह्रो छ के।
यत्रो 14-15वटा कोठा भाडामा छ, एउटा कोठाको भाडा उठाएर तपाईँ खानु भन्दै भइगयो नि त।
मैले मात्रै भनेर हुन्छ? तेरो बाबाले पनि त मान्नु पर्यो नि। उसै त ज्वाइँलाई मन पराएको छैनन् तेरो बाबाले। त्यहाँमाथि यस्तै कुरा गर्यो भने बाबाले घर छोडेर हिँड्न बेर पनि छैन।
बाबाले भन्दा ज्वाइँले नै अगाडि घर छोडेर हिँड्नु होला भन्ने डर भइसक्यो यहाँ। जब एउटा कोठाको भाडा पनि खान नपाउने भए किन यहाँ बसिराख्नु, उही पुरानो डेरामा जाउँ भन्दै हुनुहुन्थ्यो मसँग। म त पुरानो डेरामा जान्न है मम्मी।
जागिर पनि थियो नि तेरो बुढाको त, होइन? जागिर चाहिँ के गरेछन् त? आजभोलि त जागिरमा पनि गएको देखिँदैन नि त। के मारवाडी साहुले जागिरबाट निकालिदियो नि?
खोइ फेसिलिटी पुगेन भनेर साउसँग किचकिच परिरहेछ भन्दै हुनुहुन्थ्यो।
अब काम गर्न सकिन्न साहुजी। बिहान 8 बजे बोलाउनुहुन्छ, बेलुका 9 बजेसम्म मैले तपाईँका गाडी चलाउनु पर्छ। बाटा यस्ता जाम भइरहेका हुन्छन्, क्लच दाब्दा दाब्दा के अरे पैताला पोलेर तेल लाएर सुत्नुपर्ने अवस्था छ यहाँ मान्छेका। 10-12 हजार काम गर्छन् अहिलेको जमाना।
तिमी नआएको दिनको पनि हामी पैसा दिइरहेछ नि त, तिमी जस्तोलाई त्यो पैसा पनि बढी भयो।
होइन के अरे बढी भएको भए अर्को ड्राइभर राख्नुहोस् न त।
6 महिनामा 7वटा ड्राइभर फेरिसक्नुभयो के अरे, म बाहेक तपाईँसँग अरू को टिक्या र कुरो पो त हो। मैले छोडेपछि यहाँ तपाईँ कहाँ अर्को ड्राइभर आयो भने के अरे म त भड्काइदिन्छु, काम गर्न दिन्छु र।
तिमीलाई कति बढाउनु पर्छ तलब, ल भन त?
तलब मात्रै बढाएर कहाँ हुन्छ, अरू फ्यासिलिटी पनि बढाउनु परेन। मैले पनि त आफ्नो भविष्य सुनिश्चित गर्नु पर्यो नि त।
कस्तो फेसिलिटी चाहियो तिमीलाई?
उपदानको व्यवस्था हुनु पर्यो के अरे, सञ्चय कोषको व्यवस्था हुनु पर्यो, पेन्सनको पनि सुविधा हुनु पर्यो के अरे, दुईटा बच्चा पढाउने पनि फ्यासिलिटी हुनु पर्यो। मेरो 4 जनाको परिवारलाई स्वदेशमा उपचार हुने हो भने स्वदेशमै खर्च बेहोर्नु पर्यो, यहाँ भएन भने के अरे विदेशमा गएर उपचार गर्न पाउने सुविधा पनि त चाहियो नि त।
ओए, कसरी तिम्रो चारजनाको परिवार? तिम्रो बालबच्चा भएकै छैन।
म मेरो श्रीमती अनि सासू र ससुरा गर्दा 4 जना भएन र, भोलि मेरो बालबच्चा भइसकेपछि त दुईटा त जसरी नै पाइन्छ गाँठे, त्यसपछि त 6 जना हुन्छ, भार थपिएला नि।
यति फेसिलिटी दिनलाई के यो सरकारी अफिस हो? यति फेसिलिटी त सरकारी अफिसमा पनि हुँदैन।
अरू मलाई मतलब छैन के अरे, मलाई त जसरी नै फ्यासिलिटी चाहिँ चाहिन्छ।
म दिन सक्दैन, तिमीलाई जे मन लाग्छ त्यही गर जा।
त्यसो भनेर कहाँ सुख पाइन्छ साहुजी? तपाईँले त्यो फ्यासिलिटी दिनु भएन भने त मेरो घरको सबै परिवार आएर के अरे तपाईँको यही घरको कम्पाउन्डमा अनसन बस्छु नि त म।
त बेकारमा किन रिसाइरह क्या मसँग?
अनि किन नरिसाउनु त? तिमीहरूको यत्रो डिप गइसकेको छ, त्यही पनि तैँले मलाई अहिलेसम्म भनेको थिइनस्। अनि तँलाई मैले कसरी साथी भन्ने?
अब यस्तो कुरा हल्ला गर्दै हिँड्नु पनि भएन नि त। अब तँलाई त म भन्छु भन्ने विचारै गरेको थिएँ, अब तैँले आफै थाहा पाइहालिछस्, भइगयो नि त।
बिहे नै गर्ने भइसक्यो होइन?
अब त्यो त कन्फर्मै भइसक्यो नि। अलि मम्मीले चाहिँ मानिरहनु भएको छैन, बाबालाई त भनेर फकाइरहेको छु। अब मम्मीसँग कुरा मिल्ने बित्तिकै बिहे भइहाल्छ। तँ चाहिँ एक हप्ता अगाडिदेखि नै मेरो घरमा आइराख्ने, फेरि तँसँग सँगै सपिङ पनि जान्छ अनि घरको काम पनि सघाउनुपर्छ तैँले। साथीभाइ भनेको यस्तै कामको लागि त हो नि।
ठिक छ, तैँले मलाई ठुलो धोका दिइस्।
तिम्रो र मेरो बिचमा त्यस्तो के थियो र मैले तिमीलाई धोका दिनलाई?
अब मैले तिमीलाई वान साइड मन पराइसकेको थिएँ नि त।
तिमीले मात्रै मन पराएर हुन्छ, मैले पनि त मन पराउनु पर्यो नि। तिम्रो र मेरो लभै परेको भए पनि हाम्रो बिहे त हुँदैन थियो।
किन हुन सक्दैन थियो? म गर्थेँ नि बिहे।
बिहे गरेर मात्रै हुन्छ, तिम्रो यो बिहे गर्ने उमेरै होइन। तिमी सानै छौ, 20 वर्ष त पुगेको छैनौ। हेर, आफ्नो करियर बनाउने बेलामा यो बिहे सेको कुरा नगर।
तिम्रो पनि बिहे गर्ने बेला भएको थियो नि त, किन गर्नुला? केही समय कुर्न सक्दैन थियौ?
म त 20 वर्ष पुगिसकेँ, सिल्भर त 27-28 वर्ष भइसक्यो, त्यही पनि मैले सिल्भरलाई प्रमिस गरिसकेँ। उसले त मलाई बिहे गरिसकेपछि पनि पढाउँछु भनेको छ। यो उमेरमा मलाई पनि त बिहे गर्न मन थिएन नि, के गर्नु, लभ परिहाल्यो, सिल्भरले नि हतार गर्यो, अनि के गर्नु त?
ठिक छ, म पनि तिमीहरूलाई देखाएर छाड्छु।
के तालको केटा रहेछ, त्यत्तिकै रिसाएर गयो।
अँ गोमेले, अँ गोमेले कहाँ गयो? अँ गोमेले
कति कराएर भने म यहीँ त थिएँ नि, किन?
हेर नि त्यहाँ बोलाएको ल पनि कराएको भन्छ ल। अँ गोमेले कुरो सुन, एउटा काम गर्नु पर्यो तैँले, 1 लाख पुरस्कार राखेको छ अरे।
के को पुरस्कार हो नि त्यो? अनि मैले चाहिँ के गर्नुपर्ने?
के गर्नु पर्ने तैँले? मसँग नाच्नु पर्ने। त्यो चन्दनी ऱ्यापरले एउटा डान्स कम्पिटिसन गर्न लागेको छ अरे। चैत 9 गतेबाट कम्पिटिसन सुरु गर्छ अरे उसले। श्रीमान श्रीमती श्रीमान श्रीमती मात्रै नाच्ने रे, तर म नाचेर 1 लाख पुरस्कार जित्नु परेन।
अनि कम्पिटिसनको नाम चाहिँ के हो नि?
कम्पिटिसनको नाम अल नेपाल सटुरगटे डान्स कम्पिटिसन। कुरो बुझिस्?
अनि नाच्नु पर्ने चाहिँ कहाँ नि?
कहाँ नाच्ने रे? चैत्र 9 गतेदेखि हल हलमा नाच्ने नि।
मलाई त नाच्नु पनि आउँदैन, प्र्याक्टिस पनि गर्दिनँ।
हेर्ने यसले बोलेको जान्दिनँ रे, प्र्याक्टिस गरेपछि आइहाल्छ नि। म प्र्याक्टिस गराउँछु तँलाई।
अनि तिमीलाई चाहिँ कहाँबाट आउँछ नि नाच्न?
कहाँबाट आउँछ? ए खुट्टादेखि आउँछ मलाई त, खुट्टा घुँडा यो हिप सबै ए टेस्ट गरेर नाच्न आउँछ मलाई त। पहिले पहिले गाउँमा त्यो रटोली हुन्खेरि मारल बजाउने र नाच्न म कति जान्थ्यो, सिंह सुब्बा दिएर निम्ता दिन्थ्यो मलाई। आइज म तँलाई सिकाउँछु।
लुकी लुकी नहेर आँखा मारी मारे, मुटु चोरी लागि हाली यो दिल घाइते पारे। लुकी लुकी हेर्ने काले चाहिँ यो दिल घाइते बनाएर मलाई माया गर्न थालेछ। लुकी लुकी नहेर आँखा मारी मारे, मुटु चोरी लगिहाली यो दिल घाइते पारे। लुकी लुकी हेर्ने काली छोरी, आहा, यो दिल घाइते बनाएर मलाई माया गर्न थालेछ। आहा, यो दिल घाइते बनाएर मलाई माया गर्न थालेछ।
अतेर गरे महाअभियोग।
अनि के छ त नयाँ न्युज हाकिम साहब आजको?
के हुनु बाबा, त्यही त हो नि, त्यही पुरानो न्युज। अब हरेक पत्रिकामा एउटै न्युज हुन्छ, एउटै न्युज भए पनि हुन्थ्यो नि बाबा, पत्याउनै गाह्रो क्या, विश्वासै लाग्न छोडिसक्यो। त्यही भएर मलाई त पत्रिका हेर्न मन लाग्दैन बाबा। अब नहेरौँ चित्त बुझ्दैन, हेर्ने बानी परिहाल्यो, जसो तसो हेर्नै पर्छ।
मलाई पनि त्यस्तै हुन्छ भने दिन पनि कति लामो भएको।
टाइम पास गर्न त गाह्रै छ नि बाबा। अब काम गर्नेलाई पो काममै समय बित्छ, पत्तै हुँदैन। अब काम नगर्नेलाई त चौपटै गाह्रो छ नि। आफूलाई बिहान आएदेखि फुर्सद छैन बाबा, घोट्या छ घोट्या छ। अहिले यसो फुर्सद भएर पत्रिका हेर्न बस्या बाबा।
अब हाकिम साहबहरूलाई त काम गर्न पनि जाँगर चल्छ नि, तलब बढी हुन्छ। अब हामी तल्लो तहको कर्मचारीलाई पो गाह्रो छ त, जति काम गरे पनि त्यति हो तलब। अब त तलब बढ्ने बेला भयो क्यारे, होइन र हाकिम साहब?
आफ्नो त रिटायर हुने बेला भइसक्यो बाबा, तलब बढेर पनि के गर्नु मैले बाबा?
अब तपाईँलाई कहाँ रिटायर्ड हुन देलान् र, म्याद थपिहाल्छन् नि। हामी जस्तो सानातिना कर्मचारीलाई पो टाइम सिद्धेपछि निकाल्छन् त।
म पनि तिमी जस्तै कर्मचारी त हो नि बाबा, फरक यति मात्रै हो, तिमी राजनीतिक नियुक्ति भएर आयो, म लोकसेवा लडेर आएँ। समय पुगेपछि म पनि जानु परिहाल्छ नि बाबा। अब भोट हालेर जित्ने ठाउँमा भए पो फेरि यसो म्याद थप्लान् भन्ने आश हुन्छ बाबा।
हुन त हो रहेछ हाकिम साहब, जागिर खाने भनेकै राजनीतिक पदमा रहेछ, बहुमत आयो कि हालिमुहाली हुँदो रहेछ।
फेरिराख्नु सट्टा त एउटै मान्छेलाई दिँदा राम्रो हो नि, होइन र बाबा? अब मान्छे फेरिँदैमा विचार फेरिने होइन, त्यही विचार हो, त्यही कुरा लादिने हो, होइन र बाबा? बरु एउटा मिठो चिया खाउँ न बाबा।
के मिठो चिया खानु हाकिम साहब, हजुरले त चिया नै खान छोडिदिए भइहाल्यो नि। दुध खानै नहुने, चिनी खानै नहुने, चियापत्ती पनि कडा हुँदै हुँदैन, अनि के मिठो चिया खानुहुन्छ हाकिम साहब?
के गर्नु त बाबा, रोगले छोएपछि यस्तै हुँदो रहेछ, तल तल लागिहाल्छ, तल तल मेटाउन पिउन परिगयो, परेन बाबा?
ल पख्नुहोस् है त हाकिम साहब। ए भाइ, यहाँ हाकिम साहबलाई चियापत्ती मात्र हालेर तातो पानी ल्याइदिए त। ल हाकिम साहब, म चाहिँ लाग्छु, नयाँ मन्त्रीज्यूलाई बधाई दिन जानुपर्ने, ढिला पनि भइसक्यो।
हस् हस् जानुहोस्। भो त यसरी जागिर खान पाए पो आफू चाहिँ बिहानदेखि घोट्या घोट्या गर्नुपर्छ। कोही चाहिँ अरे लखर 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 बधाइदिन भनेर हिँड्या हिँडेछ, यसरी पनि जागिर खाइँदो रहेछ। अब चिया पकाउला भनेर राख्या, फोन गरेर बाहिरबाट मगाउँछ। अब बाहिरैबाट चिया मगाउने भए त मैले नि फोन गरेर मगाइहाल्थेँ नि। हाकिम चाहिँ सँगै आएर बस्छ। अब केही भनौँ फेरि माथि कुरो पुर्याइदेला, यहाँबाट आफूलाई अन्धसर्वा गरिदेला, त्यस्तै पऱ्यो भने जागिरबाटै निकालिदेला। केही भन्ने बेला पनि रहेन हाम्रो देशमा। हेत्तेरी के गर्नु।
होइन, अनुहार नपरे यो घरका मान्छे कहाँ गएछ आज? आज मैले एक एका ठिक पार्ने हो नि त मैले आज।
चिकन चिल्ली के भयो, किन कराएको तिमी ठुल्ठुलो स्वरले? तिमीले यो घरमा किचिच गरेको सुन्दा र यो घरमा झगडा गरेको देख्दा मैले तिमीलाई ससुरो भाइ भन्नु सुद्धा पनि लाज लागिसक्यो। कुरो बुझिस् तिमी?
अनुहारमा परे तिमीलाई चाहिँ मैले ज्वाइँ भन्नु लाज भयो बरु, बुझ्यौ? मेरो त्यो अनुहारमा परे लाल पूर्जा दराजमा राखेको थिएँ, कसले चोर्यो खुरुक्क झिक्ने थिएँ।
चिकन चिल्ली, तिम्रो लाल पूर्जा चोरेको हो र मैले लाल पूर्जा निकाल भन्नुलाई? तिम्रो लाल पूर्जा मलाई के काम छु मतलब मलाई?
अस्ति मेरो यो घर बेच्न पर्यो भनेर मेरो छोरीलाई उचाल्ने तिमी नै होइन, त्यसैले मलाई तिमी माथि शङ्का छ। अनुहारमा परे
मुख सम्हालेर बस ससुर भाइ, मलाई अरू सब थोक मनपर्छ, यो चोट लागेको मन पर्दैन। अहिले म त्यो ससुरा ससुरा भन्ने नै फेरि म बेसुरा बनाइदिन्छु।
अनुहारमा परे मान्छे अबदेखि मलाई ससुरा भन्दिनँ पो भन्छ त यसले।
किन भन्ने तिमीलाई, किन भन्ने? पहिलेदेखि तिमीले मलाई एकदम हेर्न थालेको छ, अब म चुप लाएर बस्नेवाला छैन। कुरो बुझिस्?
के झगडा भने एकछिन भित्र बसेर टिभी हेरौँ भने त्यो नि हेर्नु दिएको छैनन्, कति कराइरह।
अँ चिकन चिल्ले, मपट्टि हेरेर किन कराउँछस्? तेरै हजुरबाउपट्टि हेरेर करा नि त।
ए अनुहारमा परे, तिमीहरू बाउ छोरा मध्ये एउटाले चोर्या हुनुपर्छ लाल पूर्जा। तँ माथि पनि शङ्का छ मलाई, खुरुक्क निकाल्दे लाल पूर्जा।
कसले ल्याएको छ तपाईँको लाल पूर्जा? मलाई तपाईँको लाल पूर्जा के काम? यहाँ मान्छेलाई कत्रो टेन्सन भएको छ।
होइन ए अनुहार नपरे, तँलाई के को टेन्सन छ यहाँ? घरमा बसिया छ, खान पाएको छ, लाउन पाएको छ, टेन्सन त मलाई पो भयो त यहाँ। लाल पूर्जा हरायो मेरो।
मलाई यहाँ एउटा केटी खोजिदिनु। कसले खोजिदिने हो? मलाई यो एक हप्ताभित्र जसरी पनि बिहे गर्नु छ। मलाई यहाँ कसैलाई देखाउनु छ कि?
बिहा गरिदिनु पर्यो र बेला न कुबेला टल बिहा, तेरीमा बच्चा टलै टलै बिहा गर्ने अझ।
ठिक्क पऱ्यो यो अनुहार नपरेलाई अहिले भने चाहिँ ठिक गर्यो त्यसले।
होइन ए भाडा बस्ने भाइ, एकछिन यहाँ बाहिर आउँदाखेरि दुई चारवटा कुरा गर्नु छ।
मलाई बोलाउनु भएको
यो कोठा बस्ने तिमी नै हौ र?
हो? मै हो।
भेटेपछि नमस्ते गर्नु पर्दैन, सँग छैन तिम्रा। जे जस्तो भयो नि घरबेटीको ज्वाइँ हुने त गाँठे, कि चिनिनौ कि कस हो?
किन नचिन्नु, घर ज्वाइँ भनेपछि यो टोलमा सबैले चिन्छन् नि।
होइन घर ज्वाइँ नै भनेर किन भन्नु पर्यो तिमीलाई? ज्वाइँ मात्रै भने हुन्न र? यहाँ सुन के रे, अबदेखि यो तिमी बसेको कोठाको भाडा दिँदा मलाई दिने हो क्या? तिम्रो एउटा कोठाको साउ म हुँ नि त।
होइन, तपाईँले चाहिँ किन दिने नि? तपाईँ घरपट्टि हो र?
अहिले नभए पनि भविष्यको घरबेटी त हुँ नि म। मेरो ससुरा बुवा हजुरले यो तिमी बसेको कोठाको पैसा चाहिँ मलाई उठाएर खानु भनेको छ क्या, पकेट खर्चको लागि। कुरो बुझ्नु हो? देऊ भनेपछि खुरुक्क देऊ न, जसलाई दियो नि दिनु त हो नि के रे, कुरो बुझ्नु हो?
होइन के भयो, किन कराइरा?
दर्शन गरे के रे बुवा हजुर?
ओहो दर्शन दर्शन
के हो साउजी, म बसेको कोठाको भाडा त उहाँले मलाई लिए भन्नुहुन्छ त, मैले दिने चाहिँ कसलाई हो त?
के रे मलाई दिने हो, अरूलाई किन दिने नि? घर व्यवहार चलाउनु चाहिँ म, अनि घर भाडा चाहिँ तिमीले किन लिनु पर्यो नि? गोजीमा 5 पैसा नभए पनि 5 स्टार होटेलको सुविधा पाइहालेछौ यो घरमा। ऊ एउटा स्विमिङ पुल नभएको त हो नि।
त्यसरी कहाँ हुन्छ र बुवा हजुर? मलाई नि पकेट खर्च चाहिएन र, त्यो पनि मैले हजुरकै छोरीलाई खर्च गर्ने त हो नि, कुरो बुझ्नु हो?
गर्छौ मेरो छोरीको लागि खर्च, पैसा हातमा पर्यो भने कसका छोरीको लागि खर्च गर्छौ गर्छौ के थाहा?
यसरी चाहिँ नभनी बक्सियोस् क्या बुवा हजुर मान्छेका अगाडि। म यहाँ हजुरका खाना र बस्न मात्रै आएको त होइन नि त, मलाई पनि त मेरो अधिकार चाहियो नि के रे।
होइन के अधिकार खोज्या भने खुरुक्क घरमै स्थानमा बस्ने, यसरी कोठा कोठा चार्दै घर भाडा उठाउँदै हिँड्ने चाहिँ होइन। ओ भाइ, भाडा चाहिँ मलाई दिने, मलाई, अरूलाई दिने होइन नि फेरि त्यहाँ। कुरो बुझ्नुभयो?
दर्शन गरे के रे बुवा हजुर? हो अब के रे, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो न्यु खोज्छ भन्थे, बुढाले पारा निकाल्न थालिगयो नि गाँठे। होइन ए भाइ, भाडा चाहिँ मलाई दिने गर है, कुरो बुझ्नु हो?
Oh, namaste, Sakeba. How are you? Long time no see.
नमस्ते अनुहार नपरे छोरो, यत्रो दिन कहाँ हराएको नि? खालि क्यामेरा ल्याएको छ, ट्याक्क ट्याक्क फोटो खिचाएको छ, अनुहार नपरे। होइन, यत्रो महिनासम्म तिमी कहाँ गएको नि?
Oh, म मेरै देश गएर आएको फेरि।
होइन, अनुहार नपरे आफ्नै देशमा गएको मान्छे फेरि यो धुवाँ र धुलो खान किन आइरहेको त यहाँ?
Oh, बाउ आमाको माया लाग्यो, त्यही भएर आएको। अब 6 महिना फेरि घुम्ने अनि जाने। 6 महिना मेरो देशमा जाने, काम गर्ने, पैसा कमाउने, फेरि आउने, फेरि घुम्ने।
होइन, यहाँ अनुहार नपरे त्यो कमाएको पैसा खालि घुमेर खाएरै सक्ने भने भविष्यलाई सोच्न पर्दैन। होइन, तिमीलाई भविष्यमा बुढेसकालमा कसले पाल्छ? यहाँ अनुहार नपरे कसले पाल्छ?
Oh, हामी नेपालीहरू जस्तो होइन। हामी त आफूले कमाएको पैसा आफै घुम्ने, आफै खर्च गर्ने, धेरै धेरै रमाउने, इन्जोय गर्ने। तिम्रो नेपालमा मान्छेहरू धेरै धेरै दुःख गर्ने, पैसा कमाउने, खर्च नगर्ने, नघुम्ने, छोरा नातिलाई जम्मा गरेर राख्ने, not very good.
अब छोरा नातिलाई कमाएर राखिदिनु पर्यो नि भाइ।
अब सन्तानलाई कमाएर राख्दैन भने भविष्यमा दुःख पाउँदैन तिनीहरूले।
त्यस्तो होइन साकेबा, तपाईँहरूले पैसा कमाएर राखिदियो भने छोरा नाति झन् धेरै बिग्रिने, अल्छी हुने, काम पनि नगर्ने, भेरी ब्याड। छोरा नातिलाई पनि दुःख गर्न सिकाउनु पर्यो, मेहनत गर्न सिकाउनु पर्यो। त्यसो भयो भने मात्रै तिम्रो देश बन्छ, you know.
ल ल, बढी कुरा गर्नु पर्दैन, तिमीहरूको भन्दा त हाम्रै संसार राम्रो छ नि। ए अनुहारमा परे आजभोलि तिमी कहाँ बसेका छौ नि?
औ म 2 दिन भयो आएको, साथीकोमा बसेको। अब म सके बा आमासँग बस्ने होला।
मैले त त्यो घर बेचिदिइसकेँ, अब हामी सबै परिवार त अहिले डेरा बसिरहेछौँ।
औ मलाई डेरा झन् धेरै मनपर्ने, you know. म अब मेरो सके बा आमा छोड्न नसक्ने होला, त्यही भएर म पनि तपाईँहरूसँगै डेरामै बस्ने, you know.
को एकल महिला भन्नुभएको? कुरो भइसकेको छ र?
कहाँबाट कुरो हुनु नि, मैले सिधै भन्नु मिलेन, तैँले यसो कुरो घुमाएर भन्दैन, मलाई त तिनी मन परेको छ।
अनि तपाईँले हेरे को महिला हो नि बाबा?
त्यही खुरापाती इन्सपेक्टरको श्रीमती के
के रे के रे?
2-3 महिना ट्रेडिङको लागि भनेर गएको, अब अहिलेसम्म अत्तो पत्तो छैन। अब यति लामो समयसम्म नआएपछि छोडिदिएको त होला नि।
अब श्रीमान विदेश गएको भन्दैमा श्रीमतीलाई छोडेको हुन्छ त बाबा? अब यो उमेरमा त्यस्तै त्यस्तै महिलालाई हेर्दै हिँड्दा हात खुट्टा भाँच्दैला नि बुढेसकालमा।
ल अब श्रीमान विदेश भएको बेला यहाँ श्रीमतीले अर्को केटासित हिँडिरहेको छ, श्रीमती विदेश गएको बेला यहाँ श्रीमानले अर्को केटी लिएर हिँडिरहेको छ। यस्ता घटना त कति छन् कति छन् नि। एकचोटि कुरा गरेर त हेर्नु, कुरो ट्याक्क मिलिहाल्यो भनेदेखि त मिलिगयो नि, नभनिकन थाहा हुँदैन। अब तैँले पनि त यो बाउको बिहे देख्न पाएकी छैनस्, यो उमेरमा आएर बाउको बिहे देख्न पाउँछ नि त।
अब कसै कसैको त्यस्तो भयो भन्दैमा सबैको त्यस्तै हुन्छ त?
हेर छोरी, हाम्रो वान साइड त लभै सुरु भइसकेको छ, तँलाई पो नभन्या त मैले।
वान साइड रे? कसको तर्फबाट वान साइड नि?
ल मेरो तर्फबाट नि, अब पहिलो त केटाले सुरु गर्नु पर्यो नि। एक कुरो लभ हाने हाने गर्दाखेरि कसो नगर्लिन् त? तिनलाई त म जसरी नि गलाएरै छोड्छु नि छोरी। कोसिस त हो नि, कोसिस गर्दा के फरक पर्छ र?
Oh darling, तिमीले यति ठुलो निर्णय गरेको, बिहे गर्ने निर्णय गर्ने बेलामा मलाई सोध्नु पर्दैन?
किन सोध्ने? तिमी को हो र मेरो? अब त्यहाँ डार्लिङ सार्लिङ भन्ने होइन है धेरै।
ओ गर्लफ्रेन्डलाई डार्लिङ नभनेर के भन्ने? अनि तिमीले मलाई धोका दिएर अन्त बिहे गर्न पाउँछ? मेरो चित्त दुख्दैन? नेपालीको पनि विदेशीको पनि चित्त त एउटै हुन्छ, you know.
के को चित्त दुख्नु नि? तपाईँको पनि चित्त छ र? पहिला मैले त्यति धेरै माया गरेँ, बिहे गरौँ भन्दाखेरि तपाईँ टाढा टाढा हुनुभयो, अहिले आएर चित्त दुख्यो भन्ने?
औ पहिला मलाई तिमी धेरै राम्रो लागेन, अहिले तिमी अरूसँग बिहे गर्न लाग्यौ, त्यही भएर धेरै राम्रो लाग्यो, अनि मलाई धेरै डाहा लाग्यो, you know.
तपाईँ धेरै न्यु नखोज्नुहोस् है मसँग, अहिले यहाँ धेरै भान्ने होइन।
औ म बिहे गर्न नदिने होला, तिम्रो बिहे मसँगै हुनुपर्छ। म त्यो केटासँग कुरो गर्ने होला, you know.
के लफडा गर्न आइरह्यो भने यहाँ? हाम्रो बिहे हुने कन्फर्म भइसक्यो।
Oh no no, girlfriend हो मेरो मनिषा। Do you understand what is girlfriend, what is boyfriend? ऊ धेरै माया गर्छ मलाई।
माया गर्ने भए मसँग बिहे गर्न तयार हुन्थ्यो? तिमीसँग लभ पर्नुभन्दा अगाडिदेखि नै मसँग अफेयर चलिरहेको थियो उसको।
अनि उसले धेरै मलाई माया गरेर किन क्लोज भएको त?
त्यो त मैले उसलाई सिकाएर पठाएको, तिमीसँग मायाको नाटक गर्नु भनेर। तिमीसँग बिहे गराएको जस्तो गरेर तिमीसँग उसलाई विदेश पठाउन पाएको भए पछि म पनि विदेश जान पाउँथेँ कि भनेर सब यो नाटक गरेको। अब तिमी बिहे गरेपछि नै नेपाल नै बस्छु भन्न थाल्यो, अनि तिमीलाई कसले बिहे गर्न दिन्छ र?
Oh my God, यो हुनै सक्दैन, you know. म अझै उसलाई बिहे गर्न चाहन्छु।
तिमीले मात्र भनेर हुन्छ, उसले नै मान्नु पर्यो नि।
म किन मान्ने? घरमै बस्न मन लाग्दैन भनेदेखि जहाँबाट आएको त्यहीँ गए हुन्छ भन्दै हुन्छ। बेकारको टेन्सन, एउटा एउटा कुरामा किचिज गरेको छ किचिज गरेको छ।
एउटा कोठाको भाडा उठाएर दिए त भइहाल्छ नि, आखिर छोरीले पाउने त हो। घर ज्वाइँ बस्दाखेरि हामीलाई पनि त सहारा भइरहेको छ त।
ए चाहिँदैन त्यस्तो, चाहिँदो नचाहिँदो कुरामा टेन्सन दिने सहारा। त्यस्तै परेदेखि सहारा बेचिन्छ, गएर एउटा चाहिँ वृद्धाश्रममा बसिन्छ। अनि मैले घर व्यवहार चलाउनु परेन, सबै कोठा भाडा जति तिनलाई दिएपछि अनि घर व्यवहार चाहिँ कसरी चलाउने, पैसो कहाँबाट ल्याउने? ए फेरि जागिर पनि त्यो थियो क्यारे नि तिनको, के गरेछन् जागिर?
खोइ छोडेर आएँ भन्थे, तिनको के भर नि, आज एउटा कुरा गर्छन् भोलि एउटा कुरा गर्छन्। जे भए पनि छोरीको खुसीको लागि एउटा कोठाको भाडा उठाएर चाहिँ खानु भनिदिनु।
ल ल जे जे भन्नुपर्छ तैँ भन्, टाउकामा टेकाएर राख्ने नै तैँ हो।
यो ससुरा ज्वाइँको पनि ठ्याक्कैले नमिल्ने भयो, के गर्ने होला त?
यो उमेरमा के बिहे गर्नु पर्यो बाबा? घरले जा जा वनले आइज आइज भन्ने बेला भइसक्यो।
दारी फुलेर सेतै, कपाल त्यस्तै छ। फेरि मैले कहाँबाट खोज्नु बाबा?
यो उमेरले फुल्या हो त भने, यो त चिन्ताले फुल्या नि। अब जाहिर साहिर पनि रिटायर भइसक्यो, अब घरमा पनि एक्लै बस्नु परिरहेको छ, अनि त्यही भएर फुलेको। अब एउटा श्रीमती नभए हुँदो रहन्छ, श्रीमतीभन्दा नजिकै साथी अरू कोही हुँदो रहन्छ, त्यही भएर भने नि।
फेरि के बिहे गर्नुहुन्छ बाबा? अब ऊ बेला श्रीमतीले शङ्का गरी झगडा गरी भनेर भन्नुहुन्थ्यो, अब अहिले बिहे गर्ने कुरो गर्नुहुन्छ।
झगडा त परिरहन्थ्यो नि, त्यही झगडा पर्दा पर्दै छोडेर गई। एक्लो जिन्दगी रमाइलो हुन्छ होला भन्ने हुँदो रहन्छ।
अनि पहिलाको भाउजू बित्या कि अन्तै टापसिङ बाबा?
खोइ थाहा छैन, नजानी गाउँको बाटै नसम्झिनु। माइतमा गएर बस्या छ अरे भनेर भने सुनेको थिएँ, अहिले त अर्कैले लयो रे भने पनि सुन्छु। के हो के हो? यो उमेरको असमानता भयो भने पनि नहुने रहेछ। बरु अब यसो काहीँ भेट्यो भने कुरा चलाउनु न है।
के कुरा गर्नुभएको हाकिम साहब? अब हाकिम भएर खोजेर हिँड्ने कुरो भएन, कतै यसो फेला पऱ्यो भनेदेखि भनौँला नि, हुन्न बाबा? अब अहिले त के छ र बाबा, एकल महिला र एकल पुरुष छ्यापछ्याप्ती पाइन्छ हाम्रो देशमा। जसले पनि डिभोर्स गरेका छन्, यो डिभोर्सले पनि गर्नसम्म गरेको छ बाबा।
अब विदेशी सिस्टम घुसिगयो नि देशमा, उहाँ विदेशमा त राति सुते बेला घुर्यो भने पनि डिभोर्स हुन्छ अरे।
यसो अहिले मैले विचार गरेँ के बाबा, मेरो नजरमा एउटा महिला छिन्, अब तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन बाबा?
को त्यही खुरापाती इन्सपेक्टरको श्रीमती भन्नुभएको हो कि क्या हो? ल त्यो मिलाउनु भयो भने त तपाईँलाई पनि एक जोड सुट हालिदिन्छु। ल
बाबा पनि मैले अर्कै भन्नु खोजेँ, तपाईँले त्यता पो ताक्नु भएको छ।
ओ ब्रो, पुरा प्रणाम है।
ओ जयरामजी की
अनि ब्रोको घर कहाँ रे? पुरा मैले बिर्सेँ।
कतिपटक भनेछौँ हामी तपाईँलाई, हाम्रो घर तराईको प्रदेशमा छ। बार बार सोधिरहन्छ, वही क्वेसन सोधिरहन्छ हामीलाई।
अन्त ब्रोको घर तराईको प्रदेशमा पो हो। मैले सुनेको थिएँ कुन चाहिँ प्रदेशमा हो, संसद भवनमा जाँदा पुरा दौरा सुरुवाल र फरिया चोलो बहिष्कार गरेको छ अरे नि त।
हामीले कहाँ त्यसो भनेछ, सब पत्र पत्रिकाहरूले बाङ्गो डिङ्गो बनाएर लेखेछ।
पत्रिकाले गरे पनि जसले गरे पनि राष्ट्रिय पोसाक भने राष्ट्रिय पोसाकै हो, पुरा सबैले लाउँदा के फरक पर्छ र?
हाम्रो पनि त छुट्टै कल्चर छ नि, हाम्रो पनि त ड्रेस लगाउनु पर्यो।
अब आफ्नो कल्चरको ड्रेस त लाउनै पर्यो नि, त्यो त नलाउ भनेको छैन नि। तर राष्ट्रिय स्तरको सभा सम्मेलनमा जाँदाखेरि पुरा दौरा सुरुवाल त लाउनु पर्यो नि। यो वर्ग विशेषको ड्रेस त होइन नि, हरेक देशमा आफ्नै राष्ट्रिय पोसाक हुन्छ। त्यसै गरी यो दौरा सुरुवाल पनि हाम्रो राष्ट्रिय पोसाक हो, होइन त ठाउके?
त्यही त भने, केही विकास सिकास चाहिँ गर्न सक्दैन रहेछ, त्यही भएर यस्तो पोसाकको कुरा निकाल्लो लफडा गर्छन् यत्तिकै।
भयो भयो, यो कुरा छोडिदिनुहोस्। हामी पनि राष्ट्र त के हो, हामी बुझेको मान्छे हो। कसै कसैले रिसको झोकमा यस्तो कुरा गर्यो होला त सबैलाई किन गाली गर्नुहुन्छ? हामी भनेछु हिमाल पहाड तराई कोही छैन पराई।
ल ठिक छ ठिक छ ब्रो, यो कुरो चाहिँ तिमीले एकदम ठिक गर्यौ, होइन ठाउके?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।